हेलो एभ्रिवान, आज चाहिँ हामी बिसिए नेपालको वेबसाइटलाई कसरी एक्सेस गर्ने र यसबाट नोटहरू चाहिँ हामीले अफलाइनमा कसरी युज गर्ने भन्ने हेर्छौँ। सबभन्दा पहिला चाहिँ हामी एउटा वेब ब्राउजरमा जान्छौँ, जस्तै मैले गुगल क्रोमलाई चुज गरेँ। यसमा गएर चाहिँ हामीले अब bcanepal.vercel.app भनेर सर्च गर्छौँ, जसको लिङ्क चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिएको हुन्छौँ। र यो एपभित्र गइसकेपछि हामीले सबभन्दा पहिला चाहिँ यो एपको इन्टरफेस आउँछ। यो एपभित्र हामीले प्रोफाइलमा गयौँ भने हामीले यहाँ के देख्न सकिन्छ भने यसलाई चाहिँ हामीले एन्ड्रोइड र आइफोन दुइटामा इन्स्टल गर्न सकिन्छ र कसरी इन्स्टल गर्ने भन्ने प्रोसेस चाहिँ त्यहाँ क्लिक गरेपछि हामीले हेर्न मिल्छ, जुन चाहिँ अहिले मैले क्लिक गरेर यहाँ देखाइरहेको छु। यसरी नै हामीले हेर्न मिल्छ। अब पहिला चाहिँ हामी यो एन्ड्रोइडमा कसरी इन्स्टल गर्ने भन्ने कुरा अहिले हेर्छौँ। सबभन्दा पहिला चाहिँ हामी थ्री डटमा जान्छौँ र थ्री डट जुन माथि छ हो त्यो थ्री डटमा गइसकेपछि अलिकति स्क्रोल गर्दा हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले एड टु होम स्क्रिनको अप्सन पाउँछौँ। एड टु होम स्क्रिनमा क्लिक गरिसकेपछि इन्स्टलको अप्सन पाउँछौँ र यसलाई हामीले इन्स्टल गर्न सकिन्छ। इन्स्टल गरिसकेपछि अब यो इन्स्टल हुँदैछ कि छैन भन्ने कुरा चाहिँ हामीले डाइरेक्टली नोटिफिकेसन बारबाट हेर्न सकिन्छ, जसमा चाहिँ हामीले इन्स्टलिङ बिसिए नेपाल भनेर आइरहेछ। अब यहाँनिर माथि adding BCA Nepal to home screen भनेर आयो, यानि कि एप इन्स्टल भनेर आयो। एप इन्स्टल भनेर आइसकेपछि हामीले अब यसलाई ब्याक गऱ्यौँ। ब्याक गरेर अब बिसिए नेपाल एपलाई हामीले मोबाइलमा खोल्छौँ। मोबाइलमा एकचोटि खोलिसकेपछि यो चाहिँ अफलाइन एक्सेसिबल हुन्छ। यसमा चाहिँ हामीले स्टार्टिङमा चाहिँ सेमिस्टर 1 र सेमिस्टर 2 को अप्सन राखेको छौँ, तर हामी सुरुमा लेक्चरमा जाऊँ। लेक्चरमा गइसकेपछि हामीले अब सेकेन्ड सेमिस्टर चुज गरौँ। अहिले हामी सेकेन्ड सेमिस्टरको चाहिँ गर्दैछौँ। यसमा चाहिँ हामीले जुन भिडियो छ, जुन टपिकको भिडियो छ हो त्यसको टिक्क मुनि हामीले त्यसको नोट राखिदिएको छौँ, जुन चाहिँ हामीले डाइरेक्टली एक्सेस गर्न मिल्छ। अनि जस्तै यति भइसकेपछि हामी ब्याक आउँछौँ। होम स्क्रिनमा आएर हामी सेमिस्टर 2 को लागि हेर्दैछौँ। सेमिस्टर 1 को चाहिँ नोट अपडेट हुन बाँकी छ, सेमिस्टर 2 को चाहिँ नोट अपडेट भइरहेछ। सो सेमिस्टर 2मा क्लिक गर्छौँ। सेमिस्टर 2मा क्लिक गरिसकेपछि एउटा सब्जेक्ट चुज गऱ्यौँ हामीले, जस्तै म्याथ आइआई चुज गऱ्यौँ भने म्याथ आइआईभित्र जान्छौँ। म्याथ आइआईभित्र गइसकेपछि अब यसमा हामीले सबै एक्सर्साइजहरूको नोटहरू देख्न सकिन्छ। यो चाहिँ पिडिएफको रूपमा हामीले राखेको छौँ, जुन चाहिँ इजी युज हो। जस्तै हामीले ब्याक गऱ्यौँ, ब्याक गरेर अर्को कुनै एउटा सब्जेक्ट चुज गर्छौँ। जस्तै हामीले युएक्सयुआईको हेर्न जान्छौँ भने युएक्सयुआईभित्र क्लिक गर्छौँ। युएक्सयुआईभित्र क्लिक गरिसकेपछि इन्ट्रोडक्सनमा गयौँ अनि यसको पिडिएफमा गयौँ भनेको पिडिएफ कोर्स लेख्छ हो त्यसमा क्लिक गरिसकेपछि हाम्रो यो डाउनलोड हुन्छ। डाउनलोड भएपछि यसमा भएको नोटहरू चाहिँ हामीले एक्सेस गर्न मिल्छ। सो यो एक्सेस गर्न मिल्छ। अनि टपमा चाहिँ हामीले एउटा बुक मार्कको पनि अप्सन पाइन्छ, जुन युज गरेर चाहिँ हामीले यसलाई मार्क गर्न सक्छौँ। अब हाम्रो लेक्चरको साइडमा बुक मार्कको अप्सन छ हो त्यसमा गयौँ भने चाहिँ हामीले यो डाइरेक्टली पिडिएफ त्यसमा अलरेडी आएर सेभ भएको हुन्छ। अनि यो चाहिँ एकचोटि युज गरिसकेपछि यो चाहिँ अफलाइनमा पनि चल्छ, एकचोटि चाहिँ युज गरेको हुनु पऱ्यो। अनि हामी यदि फेसबुक र वाट्सएपको ग्रुपमा जोइन छैनौँ भने यसबाट जोइन पनि गर्न सकिन्छ। सो यसरी नै हामीले बिसिए नेपालको वेबसाइटलाई डाउनलोड गर्न सकिन्छ। यसरी नै हामीले जस्तै अल सेमिस्टर छ हो त्यसमा 1 र 2 मात्रै राखेको छौँ अहिलेको लागि चाहिँ। बिस्तारै बिस्तारै यो चाहिँ अपडेट गर्दै जान्छौँ। सेमिस्टर 1 को नोट चाहिँ हाल्न बाँकी छ र सेमिस्टर 2 को नोट चाहिँ हामीले युनिट 1 र युनिट 2 को चाहिँ लगभग सबै हालिसकेको छौँ, जुन हामी हाल्दै जानेछौँ। र यसको सबभन्दा माथि चाहिँ सब्सक्राइबको बटन छ, त्यसको साइडमा भएको बटनलाई क्लिक गरेर चाहिँ हामीले यसरी त्यसलाई नाइट भ्यूमा पनि हेर्न मिल्छ, यानि कि डार्क स्क्रिनमा। अब सबैजनाले सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।